निडर र साहसले भरिपूर्ण राशि मेष राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। हामी पहिलाको महिना जसरी नै यो महिना असोज महिनामा ग्रहहरूले हजुरहरूको राशिमा के कस्तो प्रभाव पारिरहेको छ भन्ने कुराहरू म चर्चा परिचर्चा गर्न म आजको कार्यक्रम लिएर उपस्थित भइसकेको छु। सुरुवात गरौँ पहिलो राशि मेष राशि। मेष राशि हुने जातक जातिकाको लागि तेस्रो स्थानमा बृहस्पति गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि भाग्यमा एकदम भाग्य वृद्धि भएर जाने, व्यापार व्यवसायमा लाभ भएर जाने, आफ्नो आम्दानीहरू पनि बढेर जाने योग देखिएको छ। साथै बृहस्पतिले गर्दा आफ्नो छोटा लामा दूरीका यात्राहरू पनि नहोला भन्न सकिँदैन। यसको ऊर्जालाई अझै सशक्त राम्रो बनाउनको लागि बिहिबारको दिन पारेर ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि हजुरहरूलाई शुभ हुने योग देखिएको छ। केतु पञ्चम स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यदि तपाईँहरू विद्यार्थी वर्गहरू हुनुहुन्छ भने पक्कै पनि पढाइमा अलिकति फोकस बिगार्न सक्ने, अलिकति ध्यान दिएर पढ्नुपर्ने अवस्था देखिएको छ। ती शुक्र पनि अस्तिबाट गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि हजुरहरूको लभ लाइफ, लभ रिलेसनसिपमा पनि केही न केही बाधा व्यवधाहरू लिएर आउने खालका योग देखिएको छ। त्यसको नकारात्मक ऊर्जाहरूलाई, त्यो प्रभावहरूलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि शुभाशुभ योग देखिएको छ। सप्तम स्थानमा मङ्गल गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आफ्नो श्रीमान अथवा श्रीमतीसँग आफ्नो वैचारिक मतभेदहरू नहोला भन्न सकिँदैन। व्यापार व्यवसायमा भने यसले पक्का शुभाशुभ दिने खालको योग देखिएको छ। मङ्गलको लागि राम्रो गर्नको लागि मङ्गलबारको दिन पारेर गणेशको आराधना गरेको खण्डमा पक्कै पनि शुभ हुने खालका योग देखिएको छ। त्यसै गरी लाभस्थानमा राहु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि राहुले नसोचेका आम्दानीहरू ठुलो मात्रामा लाभहरू दिने खालका योग देखिएको छ। आफूले कुनै सेक्टरमा पैसा लगानी गरेको खण्डमा चाहिने भन्दा आफूले अथवा सोचेको भन्दा पनि बढी लाभ दिने खालका योग देखिएको छ। र राहुले गर्दाखेरि नयाँ होटेल व्यवसायहरूको लागि पनि हजुरहरू अगाडि बढ्नुहुन्छ भने पक्कै पनि त्यसले शुभाशुभ फल दिने योग देखिएको छ। यो प्रभावलाई अझै सशक्त बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। भैरवको उपासना गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि शुभाशुभ दिने खालका योग देखिएको छ। त्यसै गरी द्वादश स्थानमा शनि गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि पक्कै पनि विदेशका यात्राहरू पनि नहोला भन्न सकिँदैन। विशेष त इम्पोर्ट एक्सपोर्टसँग रिलेटेड बिजनेस छ भने तपाईँलाई एकदम शुभाशुभ फल दिने खालको योग देखिएको छ। र यो शनिको गोचरले गर्दाखेरि अलि नचाहिने ठाउँमा चाहिँ खर्चहरू, धनहरू चाहिँ नाश हुन सक्ने, खर्चहरू वृद्धि गरेर लान सक्ने खालका योग देखिएको छ। यो नकारात्मक ऊर्जाहरूलाई अझै राम्रो बनाउनको लागि शनिबारको दिन पारेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि हजुरहरूको लागि यो असोज महिना एकदम शुभाशुभ हुने खालको योग देखिएको छ। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने मङ्गलबारको दिन पारेर गणेशको आराधना गर्ने, दिन प्रतिदिन हनुमान चालिसाहरू बिहान पाठ गर्ने गरेको खण्डमा तपाईँको ऊर्जाहरू एकदम बढेर जाने योग देखिएको छ। हजुरहरूको लागि शुभबार मङ्गलबार रहन्छ भने शुभ रङ रातो, ओरेन्ज खालका रङहरू हजुरलाई शुभ हुने योग देखिन्छ र शुभ अङ्क 9 अङ्क रहन्छ। यो रहेको छ हजुरहरूको लागि असोज महिनाको राशिफल। म फेरि अर्को महिना अर्को राशिफल लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।